सुर्खेतको वीरेन्द्रनगर तनावग्रस्त, प्रहरी र आन्दोलनकारीबीच झडप। दर्शकवृन्द, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर तनावग्रस्त बनेको छ। आज गरिएको
अश्रु ग्यास प्रहार गरेको थियो। अब हेर्न सक्नुहुन्छ अहिले यहाँ ढुङ्गा प्रहार भइरहेको छ दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। अहिले तपाईँलाई लाइभ देखाइरहेका छौँ जहाँ प्रहरी र आन्दोलनकारी बीच झडप भइरहेको छ। बाटोभरि छरपष्ट ढुङ्गाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत स्थित मङ्गलगढी चोक र एरी चोकको बाट तपाईँहरूलाई केही बेर अगाडि देखाइरहेका थियौँ। अहिले भने हामी एरी चोकमा छौँ। एरी
छ। आज गरिएको नेपाल बन्दमा आन्दोलनकारी र प्रहरीबीच झडप भएपछि वीरेन्द्रनगर तनावग्रस्त बनेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरती सहितको टोली अहिले आन्दोलन भइरहेको स्थलमा छ। घरतीका अनुसार ८ जनाभन्दा बढी आन्दोलनकारीलाई नियन्त्रणमा लिइसकिएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 6 राजनीतिक दल र 2 मोर्चाले गरेको बन्दका क्रममा सुर्खेतमा झडप भएको हो। प्रहरी र बन्दकर्ताको झडपले वीरेन्द्रनगरको मङ्गलगढी र एरीचोक तनावग्रस्त बनेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 दर्जनभन्दा बढी सेल असुर ग्यास समेत प्रहार गरेको छ। चोक मङ्गलगढी र एरीचोकमा तनावग्रस्त बनिरहेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन बढी असुर ग्यास समेत हानेको छ। तर विभिन्न गल्लीबाट आन्दोलनकारीहरू निस्किएर प्रहरीमाथि ढुङ्गामुढा हानिरहेका छन्।
चोकमा अवस्था ज्यादै भयावह छ, तनावग्रस्त छ। सर्वसाधारणहरू घरको छतबाट हेरिराख्नु भएको छ। प्रहरी र आन्दोलनकारी बीच यहाँ झडप भइरहेको छ, ढुङ्गा प्रहार भइरहेको छ भने प्रहरीले धेरै राउन्ड अश्रु ग्यास फालेको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो भिडियो सेयर गर्न सक्नुहुन्छ। अवस्था ज्यादै भयानक छ। एमसिसी विरुद्ध आज 6 दल र 2 मोर्चाले गरेको बन्द आह्वानमा युवाहरू स्वतःस्फूर्त आज आन्दोलन गर्दै हुनुहुन्छ र अहिले अवस्था ज्यादै गम्भीर भएको छ। यहाँहरू हेर्न सक्नुहुन्छ प्रहरी र आन्दोलनकारी बीच झडप भइरहेको दृश्य तपाईँहरूले देखिरहेका छौँ। अहिले ढुङ्गाको बर्सात भइरहेको यो दृश्य तपाईँलाई कैद गरिरहेका छौँ। देख्न सक्नुहुन्छ प्रहरी बिचमा परेको चाहिँ एरीचोकबाट पनि आन्दोलनकारीहरूले र यताबाट एरीचोकबाट र उता चाइना पुलबाट पनि आन्दोलनकारीहरूले प्रहरीलाई बिचमा पारेर यसरी धरापमा पारेका छन्। हेर्न सक्नुहुन्छ उताबाट पनि आन्दोलनकारी, यताबाट आन्दोलनकारी। अहिले ज्यादै स्थिति भयावह छ, ढुङ्गा प्रहार भइरहेको छ। यो ताजा दृश्य तपाईँले देखाइरहेका छौँ। अहिले बाक्लो मानिसहरूको भिडभाड रहेको छ। अब हामी यसरी ब्याक जाँदैछौँ। यसरी। यो ससाना बालबालिकाहरू पनि अहिले आन्दोलनमा होमिएको दृश्य देख्न सक्नुहुन्छ। आज छुट्टीको दिनमा सर्वसाधारणहरू धेरै, प्रहरी प्रशासन र अन्य महानुभावहरू अहिले कर्णाली प्रदेशको राजधानी वीरेन्द्र सुर्खेत स्थित एरी चोकमा देख्न सक्नुहुन्छ यहाँहरूले।
भन नि त यार, रिक्स लाग्यो।
अहिले मसँगैकै हाम्रो क्यामराम्यान हिक्मतजङ साई पनि डराउनु भएको छ। अवस्था ज्यादै गम्भीर भएको छ। हामी पनि हेलमेट लगाएर अगाडि बढिरहेका छौँ। हेर्न सक्नुहुन्छ यो दृश्य पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। हेर्नुहोस् आन्दोलनकारीको दृश्य हेर्नुहोस्, लाउनुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था।
जुम हान्नु न, यहाँ आउनु, माथि माथि त्यही।
लम्बा ढुङ्गा
कर्णाली प्रदेश राजधानी सुर्खेतमा सुरक्षाकर्मी र आन्दोलनकारी।
प्रहरीलाई बिचमा ट्र्याप पारेर यसरी ढुङ्गा हानान भइरहेको छ। सशस्त्र प्रहरी र प्रहरी एक आपसमा ढुङ्गा हानान भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ अवस्था। ढुङ्गा हान्नको लागि हेर्न सक्नुहुन्छ। ए ढुङ्गा नहानम, ढुङ्गा नहानम, ढुङ्गा नहानम, ढुङ्गा नहानम भइहाल्यो, ढुङ्गा नहानम।
भित्र
हेर्न सक्नुहुन्छ
देखिरहेको।
अहिले यहाँहरूलाई एरी चोकको अवस्थाबारे जानकारी गराइरहेका छौँ। अहिले हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्र सुर्खेत स्थित एरी चोकको यो दृश्य देखाइरहेका छौँ र हेर्न सक्नुहुन्छ आन्दोलनकारी र अन्य महानुभावहरू बीच यहाँ झडप भइरहेको छ। सशस्त्र प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने यहाँ आन्दोलनकारीको ढुङ्गा हानाहान भइरहेको छ भने हेर्न सक्नुहुन्छ यहाँ प्रत्यक्षदर्शी जो यसरी चाहिँ यहीँ माथि उठेर पनि लाइभ स्ट्रिमिङ गरिराख्नु भएको छ। अवस्था ज्यादै भयानक छ अहिले एरी चोकको। यहाँहरूलाई हामीले यही पनि भन्न चाह्यौँ, ढुङ्गा प्रहार भइरहेको छ, ढुङ्गा प्रहार भइरहेको छ, ढुङ्गा प्रहार भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँहरूले, धेरै राउन्ड असुरी ग्यास प्रहार भइरहेको छ। यहाँ प्रहरीले धेरै राउन्ड असुरी ग्यास हवाई फायरिङ गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सर्वसाधारण युवाहरू अहिले यहाँ भइरहेको देख्न सक्नुहुन्छ। यसरी ससाना बालबालिकाहरू अहिले यो आन्दोलनमा होमिएको दृश्य देख्न सक्नुहुन्छ र सशस्त्र प्रहरीलाई ट्र्यापमा पारेर यताबाट र उताबाट ढुङ्गा हान्ने प्रहार भइरहेको दृश्य तपाईँले देखिरहेको हुन्छ। सशस्त्र प्रहरीको अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले। अब हामी यसरी चाहिँ जाने क्रम जारी छ, हामी देखाइरहेका छौँ। अवस्था ज्यादै भयानक छ। एरी चोकको दृश्य त घरको छतछतबाट यसरी चाहिँ हेरिराख्नु भएको दृश्य तपाईँहरूले देखाइ पनि रहेका छौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्र सुर्खेतको यो अवस्था रहेको छ। एरी चोकको अवस्था तपाईँहरूले देखाइरहेका छौँ र तपाईँले कृपया भिडियो सेयर गर्न सक्नुहुन्छ। स्थिति ज्यादै भयावह छ है, एकदम एकदम।
ठिक छ नि?
त्यो ढुङ्गा देखाउन, ढुङ्गा देखाउन ल देख्न सक्नुहुन्छ। यो बाटैभरि ढुङ्गै ढुङ्गा छ। राजमार्गमा छरपष्ट फालिएको ढुङ्गा रहेको छ भने हेर्न सक्नुहुन्छ ज्यादै बाक्लो भिडभाड रहेको छ र बिचमा सशस्त्र प्रहरी र नेपाल जनपद प्रहरीहरू बिचमा छन् भनेपछि दुवै ठाउँबाट चाहिँ आन्दोलनकारी ढुङ्गा प्रहार गरिसकेपछि प्रहरीको अवस्थाले ज्यादै सोच्न नसक्ने हामीलाई ज्यादै भावीहरू बनाएको छ। सशस्त्र प्रहरी र जनपद प्रहरीलाई अहिले चौतर्फीबाट ढुङ्गा प्रहार भइरहेको छ। यो दृश्य तपाईँहरूले देखाइरहेका छौँ। अहिले स्थानीय बासिन्दाहरूको बाक्लो भिड रहेको छ। एरी चोकको अवस्था तपाईँहरूलाई अहिले ताजा दृश्यमा देखाइरहेका छौँ भने प्रहरीलाई हान्ने होइन नि हजुर, प्रहरी र देश नागरिकको सुरक्षाको लागि एकदम एकदम प्रहरी र सशस्त्र प्रहरी नागरिक सुरक्षामा भइरहँदा अहिले आन्दोलनकारीले चौतर्फीबाट ढुङ्गा प्रहार गरिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। अवस्था ज्यादै भयावह भएको छ अहिले। र बाइक पनि यसरी हेर्न सक्नुहुन्छ, बाइक पनि यसरी मोडिरहेको छ। हेर्न सक्नुहुन्छ चौतर्फी यहाँ भागाभाग भइरहेको छ। मान्छेको भागाभागको दृश्य तपाईँहरूले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँहरूले, अवस्था ज्यादै रोमाञ्चक पनि भइरहेको छ। यहाँ ढुङ्गा प्रहार गर्दै भाग्दै गरेको दृश्य तपाईँहरूले देखाइरहेका छौँ। हामीलाई पनि रमाइलो हेर्न सक्नुहुन्छ र हामी तपाईँलाई क्यामेरा जुम गरेर देखाउने क्रममा छौँ। बल्ल आइफोन भएर मजा आयो क्या, बल्ल क्लियर भयो नि त। ल हेर्न सक्नुहुन्छ चौतर्फी रूपमा ढुङ्गा प्रहार भइरहेको छ। प्रहरीले धेरै राउन्ड असुरी ग्यास फायर गरेको छ भने उक्त ठाउँहरूमा चाहिँ टायर बालेर प्रदर्शन भइरहेको दृश्य तपाईँले देखाइरहेका छौँ। टायर बालिरहेको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ।